टाइगर कप भलिबलको पुरुषतर्फको साविक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब पाँचौं संस्करणको पहिलो खेलमै पराजित भएको छ। आज पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको पुरुषतर्फको पहिलो खेलमा एक सेटको अग्रता लिएर पनि हेल्प नेपाल भारतको सुनिल कुमार भलिबल क्लबसँग 3-1को सेटमा पराजित भएको छ। हेल्प नेपालले पहिलो सेट 25-22ले आफ्नो पक्षमा पार्दै अग्रता लिएको थियो, तर त्यसपछि भने सुनिल कुमार भलिबल क्लब खेलमा फर्कियो र लगातार 3 सेट जित्यो। दोस्रो सेट सुनिल कुमार भलिबल क्लबले 25-23ले आफ्नो पक्षमा पार्दै खेल 1-1को बराबरी गर्यो। निकै प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट ट्राई ब्रेकमा 27-25ले आफ्नो पक्षमा पारेपछि सुनिल कुमार क्लबले 2-1को अग्रता लियो। 2 सेट जितेपछि लयमा आएको सुनिल कुमार भलिबल क्लबले चौथो सेट 25-16ले सहजै आफ्नो पक्षमा पार्दै खेल जितेको हो। पाकिस्तानका खेलाडीहरू सहित कोर्टमा उत्रिएको हेल्प नेपालले अपेक्षाअनुसार प्रदर्शन गर्न सकेन। जितपछि सुनिल कुमार भलिबल क्लबले अब विनर ग्रुपमा रहेर खेल्नेछ, जहाँ तीनवटै समूहको विजेता टिमले लिग फर्म्याटमा खेल्नेछ।